नेपाल भन्दा पनि भयो र हामीहरूलाई नेपाल जानु, काठमाडौँ जानुपर्ने परिस्थिति उपराष्ट्रपतिको चाहिँ सुरक्षा कारणले उहाँको छिटो जानुपर्ने भएकोले हामीले आज समय छुट्याउँदै मैले साथीहरूलाई रिक्वेस्ट गरेँ र हामी धेरै बेरसम्म तपाईँहरूको माझमा बस्ने इच्छा थियो, तर विशेष कारणले हामीले यहाँबाट चाँडो जानुपर्ने परिस्थिति उत्पन्न भएको हुनाले अब धेरै साथीहरूले अघि शेर्पा स्वायत्तको बारेमा कुरा गरिरहनु भएको छ। अहिले नयाँ संविधान बन्दैछ र यो नयाँ संविधानमा शेर्पा स्वायत्त प्रदेश हुन्छ कि हुँदैन भन्ने कुराहरू यहाँ धेरै आइसक्यो। म त्यता त धेरै चाहिँ व्याख्या गर्न चाहन्न। र अहिले 14 प्रदेश जुन आयोग के अरे संविधान सभाले 14 प्रदेश चाहिँ खाका तयार भएको छ, त्यो खाकालाई अहिले त्यसको सुझाव दिनको निमित्त आयोग गठन भएको छ। त्यो आयोगको रिपोर्ट कस्तो आउने हो, त्यो आयोगको चाहिँ कस्तो किसिमको प्रकृतिका चाहिँ सुझाव दिने हो, त्यो हामीले हेर्न बाँकी छ। र आयोगले दिएको रिपोर्टले मात्रै सबै कुरा हुँदैन, त्यहाँ हामीले संविधान सभाभित्र छलफल गरेर हामीले त्यहाँ पास गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले हामी सबै कुराहरू हामीले चाहिँ यही हुन्छ भन्ने पक्षमा हामी छैनौँ, म छैन। अर्को कुरा यहाँ धेरै साथीहरूले भन्नुभयो नेपाली काङ्ग्रेस चाहिँ सङ्घीयताको पक्षमा छैन। यदि नेपाली काङ्ग्रेस सङ्घीयता पक्षमा, लोकतन्त्र पक्षमा नआएको भए आज राजतन्त्र हट्ने थिएन। आज राजतन्त्र किन हट्यो? नेपाली काङ्ग्रेसले कारणले हट्यो। शान्ति प्रक्रिया किन आयो? नेपाली काङ्ग्रेसको कारणले आयो। नेपाली काङ्ग्रेस कृष्णप्रसाद कोइरालाले तपाईँको दिल्लीमा प्रचण्डसँग शान्ति प्रक्रिया सम्झौता 7 बजे सम्झौता गरेपछि, 12 बजे सम्झौता गरेपछि अनि शान्ति प्रक्रिया सुरु भएको। नेपाली काङ्ग्रेसले चाहिँ अन्तिम संविधानबाट राजा 240 वर्षको राजा हटाउन निमित्त नेपाली काङ्ग्रेसले जबसम्म सहमति दिएन तबसम्म हटाउन सकेका थिएन। नेपाली काङ्ग्रेसले सहमति दियो, राजा हट्यो, 240 वर्ष राजा अन्त्य भयो। यो कुरा यहाँले बुझ्नुहोस्। अब नेपाली काङ्ग्रेसले यो राज्य पुनर्संरचनाको बारेमा, सङ्घीयताको बारेमा नेपाली काङ्ग्रेसले यदि नेपाली काङ्ग्रेस सङ्घीयताको बारेमा नभएको भए आज कुनै राजनीतिक पार्टीले चाहिँ सङ्घीयता घोषणा गर्न सक्ने स्थिति छैन। आज मेरो अघि नेपाल शेर्पा सङ्घ अध्यक्ष निमी शेर्पाले भन्नुभयो, हाम्रो कामरेड अध्यक्ष प्रचण्डले सोलुमा गएर शेर्पाको चाहिँ टोपी ओर्यो, न्वारन गर्यो भन्नुभयो। उहाँ जगन्नाथ खनालले शेर्पा गुम्बामा आएर टोपी ओरेर शेर्पाको टोपी ओरेर न्वारन गर्यो भन्नुभयो। तर नेपाली काङ्ग्रेसले न्वारन गरेको छैन। नेपाली काङ्ग्रेसले अब गर्छ न्वारन, अब आउँछ नेपाली काङ्ग्रेसको पाला पनि, तपाईँहरू हेर्नु होला। त्यसरी नेपाली काङ्ग्रेस कुनै पनि सङ्केत विरुद्ध होइन होला, केही त्योभित्र त्यहाँ पनि सङ्केत विरोधी नभएको होइन, तर छ। त्यसको बारेमा मैले लडिराखेको छु। म एक्लो जीवसिंह लामाले नेपाली काङ्ग्रेसमा लडिरहेको छु, तपाईँहरूले हेर्नु होला। यदि शेर्पा समुदायको हक हाम्रो भाषा धर्म संस्कृतिलाई पहिचानको आधारलाई नेपाली काङ्ग्रेस मान्दैन भने नेपाली काङ्ग्रेसको यो लोगो लाएर म बस्नेवाला छैन। तपाईँहरूले म यो घोषणा गर्न चाहन्छु, यदि याद गर्नुहोस्। तर अरू साथीहरू तयार छ कि छैन हेर्न बाँकी छ। अझ हामीलाई सङ्घीयता किन चाहियो, राज्य किन चाहियो भन्दाखेरि हेर्नुहोस्, यहाँ छिमेकी देश चाइनाको पारी कति राम्रो बाटो छ, कति विकास भएको छ। अनि चाइना भएर आएर सामान निर्यात गरेर भन्सार तिरेर आएको पैसा यहाँ बाटो बनाएको छ, यो क्षेत्रको जनता घर बस्ती बनाएको छ, पहिलो आएको छ बनाएको छ छैन। त्यसको लागि चाहियो हामीलाई राज्य, त्यसको लागि चाहियो हामीलाई त्यो तपाईँको अधिकार। त्यस कारणले यहाँको जनता उठ्नुपर्छ। किन शेर्पा सहायता दिन्न भनेदेखि शेर्पा सहायता दियो भने यहाँको भन्सारको चाहिँ सम्पूर्ण राष्ट्र शेर्पा सहायताले पाउँछ। त्यो दिनु हुँदैन भनेर चाहिँ शेर्पा सहायता दिनु नचाहेको। आज सोलुमा 4 वर्षमा तिन अरबौँ चाहिँ पैसा उठाउँछ त त्यहाँको के शेर्पाले के पायो त? त्यहाँको पैसा लिएर रोटी लिएर चाहिँ मोज गरेको छ, भ्रष्टाचार गरेको छ। आज यहाँ यहाँ भन्सार प्रमुखले चाहिँ 5 महिनामा 5000 रुपियाँ यहाँ भन्सार राजस्व उठ्यो अरे, अनि 5 वर्ष यहाँ खर्च गरेको छ, सबैले गाउँमा भ्रष्टाचार गरेको छ। त्यस कारण हामीलाई राजस्व चाहियो भनेको, हामीलाई अधिकार चाहियो भनेको, साधन स्रोतको अधिकार चाहियो भनेको, हामीले त्यसै चाहेको भनेको होइन। यो 5000 रुपियाँ यहाँ साह्रो 10,000 रुपियाँ उठ्छ, यो 10,000 रुपियाँ दियो भने सिन्धुपाल्चोक झिलिमिली हुन्छ, यो क्षेत्र झिलिमिली हुन्छ। अनि यहाँ सामर्थ्य छैन, आर्थिक सामर्थ्य छैन, पैसा छैन भनेर चुप पाइन्छ। त्यस कारणले साथीहरू, जनसमुदायहरू, हामी राजनीतिबाट पछाडि पर्नु हुँदैन। राजनीति गरेको राम्रो कुरा हो, तर राजनीतिमा तपाईँको चाहिँ के त्यहाँ विकृति विसङ्गति घुसिया छ। त्यस कारणले हामीले अब शेर्पा स्वायत्त प्रदेश, यो 14 प्रदेशको निमित्त हामी सबै लड्नुपर्छ। म इमान्दारीको साथ लड्न चाहन्छु। मैले अहिले पनि लडिरहेको छु। तपाईँहरूले अस्ति भन्नुहोस्, 11औँ संविधान संशोधनको बेलामा हामीले कुनै पार्टीको निर्णय हामीले मानेनौँ, कुनै पार्टीको हुइप मानेनौँ। हामीले सरकारले ल्याएको विधेयक संशोधन फिर्ता गर्नु पर्ने बाध्यता पर्यो। भोलि पनि हुन्छ। यदि हामीले भने जस्तो संविधान आएन भने हामी कुनै हालतमा पार्टीको चाहिँ हुइप मान्ने पक्षमा छैनौँ, बरु छोड्ने तयार छौँ, तपाईँहरूमा आउन तयार छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद।